नमस्कार, बिगटकबाट आजको बिगटकमा म अर्को एउटा बिगटकको बारेमा टिप्पणी गर्न गइरहेको छु र त्यो अर्को बिगटक हो पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2082 को उपलक्ष्यमा देशवासीका नाममा दिएको सन्देश अर्थात् शाही बिगटकको बारेमा। अहिले पूर्व राजाको सम्बोधनलाई लिएर राजावादीदेखि लिएर माओवादी, क्रान्तिकारीदेखि लिएर समाजवादी, मधेसवादीदेखि लिएर के के वादीहरू अनेक किसिमका टीका टिप्पणी र गन्थन मन्थनमा लागेका छन्, जुन मेरो दृष्टिकोणमा वाहियात हो, फजुल हो र टाइम वेस्ट हो। पूर्व राजाको सम्बोधनको बारेमा टीका टिप्पणी गर्नु, बहस विवाद गर्नु को कुनै औचित्य म देख्दिनँ। कुनै पनि कुरा कसले कुन धरातलमा उभिएर र के को लागि बोलिरहेको छ भन्ने कुरा स्पष्ट भइसकेपछि, अभिष्ट नियत स्पष्ट भइसकेपछि उसले के भन्यो, कस्तो कुरा गर्यो, कति गहकिलो कुरा गर्यो, कति राम्रो कुरा गर्यो भन्नुको पनि कुनै औचित्य देख्दिन। पहिलो प्रश्न पूर्व राजालाई मेरो छ कि उहाँले कुन परिचय, कुन पहिचान, व्यक्तित्वको कुन धरातलमा उभिएर ती कुराहरू गर्नुभयो। लोकतन्त्रमा कुनै पनि नागरिकलाई आफ्नो धारणा अभिव्यक्त गर्ने स्वतन्त्रता छ। जसरी कुसुम बिन्दासले अहिले बिगटक दिइरहेको छ, एउटा पत्रकारको नाताले, एउटा लेखकको नाताले, एउटा अध्येताको नाताले, एउटा घोस्ट राइटरको नाताले पनि नभए एउटा सामान्य नागरिकको नाताले, एउटा सर्वसाधारणको नाताले, जसरी कुसुम बिन्दासले एउटा नागरिकको धरातलमा उभिएर बिगटक दिइरहेको छ, पूर्व राजाको बिगटक या सम्बोधन को हावभाव कटाक्ष हेर्दाखेरि, भाषा शैलीका ती जन्जालहरू हेर्दाखेरि, सम्बोधनको पारा हेर्दाखेरि एउटा सामान्य नागरिकले आफ्नो धारणा राखेको जस्तो त देखिँदैन। यद्यपि पूर्व राजा ज्ञानेन्द्र र कुसुम बिन्दास दुईटै संविधानको आँखामा, कानुनको नजरमा सामान्य नागरिक हो। त्यही भएर त अस्ति दुर्गा प्रसाई लगायतका सण्ड मुसण्डहरूलाई उचालेर काठमाडौँमा वितण्ड मचाएपछि र व्यापक फोहोर गरिसकेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पूर्व राजालाई चिट काट्नुभयो, किनभने तिमी पनि सामान्य नागरिक सरह नै नागरिक हौ र जुन कानुन सामान्य नागरिकमाथि लाग्छ तिमीमाथि पनि लाग्छ, तिमी ती नागरिकभन्दा भिन्न होइनौ भन्ने कुराको एउटा जनाउ, एउटा नसिहत दिएर मेयर बालेन शाहले चिट काटेको आलो उदाहरण काफी छ। यस अर्थमा एउटा नागरिकको नाताले पूर्व राजालाई आफ्ना धारणाहरू राख्ने अधिकार छ, संविधानले त्यो लोकतान्त्रिक अधिकार दिएको छ। तर एउटा नागरिकको हैसियतले पूर्व राजाले त्यो सम्बोधन दिएको हो त, त्यही हिसाबले दिएको हो त? पूर्व राजाले म एउटा सामान्य नागरिकको हैसियतले म यो कुरा भनिरहेको छु भनेर भन्नुभएको हो त? त्यो अवश्य होइन। भनेपछि उहाँले मेरो धरातलमा उभिएर उहाँले मेरा समस्याहरूमाथि सम्बोधन गरिरहनु भएको कुरा म केमा अर्थ मान्दिनँ। पूर्व राजा भनेर हामी उहाँलाई भन्ने गरेका छौँ र पूर्व राजाकै हैसियतमा जसरी पूर्व राष्ट्रपतिहरूलाई, जसरी पूर्व प्रधानमन्त्रीहरूलाई, जसरी पूर्व मन्त्रीहरूलाई, जसरी पूर्व विशिष्ट नेतागणहरूलाई राज्यले सुरक्षा सुविधा दिइरहेको छ, त्यसै गरी राजकीय हिसाबले अस्तिसम्म राजा भएको एउटा हाम्रो देशको नागरिकलाई, एउटा नेपालीलाई, नेपालको छोरोलाई हामीले उपेक्षा गर्नु हुँदैन। सुरक्षाको खतरा आउन सक्ला, त्यत्रो रचगच गरेर बसेको, मोजमस्ती गरेर बसेको एउटा मान्छेलाई हामीले सहजै नारायण हिटी छोडेको एउटा उदार राजालाई हामीले चाहिँ सम्मान गर्नुपर्छ भनेर नै पूर्व राजाको सम्मान र हैसियत दिएको हो। अब पूर्व राजाको हैसियतले भन्ने हो भने ज्ञानेन्द्र शाहलाई पकैदा सम्बोधन गर्ने अधिकार छ, सडकमा आएर बोल्ने अधिकार छ, टक सोमा अन्तर्वार्ता दिने अधिकार छ र त्यो औचित्यपूर्ण पनि छ, जायज पनि छ, न्यायोचित पनि हुन्छ पूर्व राजाको हैसियत। किनभने पूर्व राजा यस्तो लिभिङ लिजेन्ड हो हाम्रो देशमा कि 250 वर्षको राजतन्त्रको अन्त्य भएछ, किम्बदन्ती जस्तो लागेछ हामीलाई। यो देशमा यति छिटै गणतन्त्र आउला भनेर न त राजावादी न त गणतन्त्रवादी कसैलाई पनि विश्वास थिएन। एउटा किम्बदन्ती जस्तो छ र त्यो किम्बदन्तीको अन्तिम पात्र, अन्तिम राजा, दुई दुई पटक राजगद्दीमा बसेको एउटा ऐतिहासिक पात्र ज्ञानेन्द्र शाहले पूर्व राजाको हैसियतले बोल्नुको एउटा अर्थ हुन्छ, औचित्यपूर्ण पनि हुन्छ कि मेरा बडामारा धीराजले आर्ज्याको मुलुक, 250 वर्षसम्म राजतन्त्रले बचाएको मुलुक, जसै लोकतन्त्र आयो, जसै गणतन्त्र आयो, यहाँ विदेशी हैकम बढ्यो, विदेशी गतिविधि बढ्यो, विदेशी चलखेल बढ्यो, नेपाली जनताको आर्थिक स्तर माथि उठ्न सकेन, झन्झन दयनीय भयो, भ्रष्टाचार झन् बढ्यो, विकृति झन् बढ्यो, व्यथिति झन् बढ्यो। यो देखेर हामीले जसो तसो जोगाएर राखेको यो भूमिमा अराजकता र व्यथिति बढेको देखेर म एक्लै नागार्जुनमा बसेर टुलु टुलु हेरेर बस्न सक्दिनँ। मलाई उडा भयो, मलाई छटपटी भयो, त्यसैले मैले केही बोलेको हुँ र यो मेरो कर्तव्य पनि हो भनेर उहाँले भनेर, र म पूर्व राजा भए पनि मेरो जिम्मेवारी हुन्छ कि मैले शासन सत्ता छोडे पनि नयाँ शासकहरूले राम्रो गरून्, देश भलो गरून् भनेरै मैले छोडेको हो। सात दलको मार्गचित्र अनुसार अगाडि बढोस् भनेर मैले देशलाई छोडेको हो। जनताको नासो जनतालाई नै भनेर मैले छोडिदिएको हो। तर खै के भयो त अहिले? त्यसैले पूर्व राजा भए पनि मेरो चित्त दुखेको छ, त्यसैले म टुलु टुलु हेरेर बस्दिनँ। त्यसैले जनतालाई जगाउनको लागि, यो व्यथितिको विरुद्ध जनतालाई जागरणमा ल्याउनको लागि, उनीहरूलाई तिमीहरू जाग, आफ्नो जिम्मेवारी बोध गर भनेर भन्नको लागि म पूर्व राजाको हैसियतले तपाईँहरूको अगाडि आएको छु। र तपाईँहरूले सोच्नुहोस् नेपाली जनताहरू, अब यसरी हुँदैन भनेर यदि त्यो पाराले हामी जस्तै जनताको लेभलबाट पूर्व राजाले सम्बोधन गरेको भए पनि त्यसको केही एउटा सार्थकता, केही औचित्य हुन्थ्यो। उहाँले भनेका कुरामा म एकछिनमा जान्छु, पहिला भन्ने शैलीकै बारेमा, एटिच्युडकै बारेमा जाउँ न। राजावादीहरूले अथवा पूर्व राजाका कोटरीका मान्छेहरूले अहिले पनि नबुझेको कुरा, भेजामा नघुसेको कुरा के हो भने 17 सालमा राजा महेन्द्रले कु गरेपछि राजा महेन्द्रको जस्तो खालको एटिच्युड थियो नि, त्यो एटिच्युडलाई बदल्न पर्यो। अब यदि साँच्चीकै राज संस्था पुनर्स्थापना गर्ने हो भने संस्था पुनर्स्थापना भए पनि शैली त बदल्न पर्यो नि आधुनिकतामा। पारा उस्तै छ यार, गमक्क परेर बसेको छ। त्यो भाषा शैली हेर्नुहोस् त, फ्रेङ्क भाषा, सरल भाषा, सहज भाषा, नेपाली जनताको चाहिँ दैनन्दिनका समस्यामा बुझ्ने भाषाहरू होइन, एउटा सरल सुललित भाषाहरू प्रयोग गरेर पनि एउटा सम्बोधनको हिसाबले होइन, एउटा पोलिटिकल ल्याङ्ग्वेजमा भाषण गर्नुपर्छ नि, सम्बोधन गर्नुपर्छ नि। दुई अर्थ लाग्ने, क्लिष्ट, आम जनताले बुझ्दै नबुझ्ने, आम जनतासँग सरोकार नै नभएका विषयहरूमा पुरै राजसी पाराले, राजसी ठामटले उहाँले सम्बोधन गरेको देखिन्छ। हाउभाउ कटाक्ष त्यस्तो देखिन्छ। मानव उहाँ अहिले पनि राजै हुनुहुन्छ, अहिले उहाँ गद्दीमै बसेर त्यो बोलिराख्नु भएको छ, राजगद्दीमै हुनुहुन्छ उहाँ अहिले पनि। मानव उहाँले जुन सम्बोधन छ नि, त्यहाँ मैले त्यो युट्युबहरू हेरिरहेको छु, मैले पनि यो मेरो आफ्नो च्यानलमा उहाँको सम्बोधन मैले अपलोड गरेको छु ताकि जनताले थाहा पाउन् उहाँको भाषण भनेर। श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सम्बोधन भनेर नै लेखिएको छ। यस्तो खालको भ्रामक धरातलमा उभिएर जनतालाई रिझाउने काम चाहिँ नगरौँ के। डबल स्ट्यान्डर्ड पोलिटिक्स नगर्न म पूर्व राजा ज्ञानेन्द्रलाई मेरो हार्दिक सल्लाह छ। उहाँले यो गणतन्त्रप्रति, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति उहाँको नैतिक दार्शनिक विमति हो भने त्यो क्लियर हुनु पर्यो। फर्स्ट कुरा, यो पारदर्शी समाज हो, यो लोकतान्त्रिक समाज हो, क्लियर हुनु पर्यो। उहाँले नागार्जुन जानुभन्दा अगाडि नारायणहिटी राजदरबारमा पत्रकार सम्मेलन गरेर जनताको चाहना अनुसार चाहिँ म जाँदैछु भन्नुभएको हो। त जनताको चाहनालाई नै सर्वोपरि मानेको हुँ भनिसकेपछि जनताले के चाहिरहेका छन् अहिले भन्ने कुरा चाहिँ जगजाहेर छ। त जनताको चाहना परीक्षण गर्ने कसी दुईटा हुन्छ संसारमा। एउटा चाहना हुन्छ आम निर्वाचन, अर्को चाहना हुन्छ अभिव्यक्त हुने थलो महाआन्दोलन, जनआन्दोलन। त पूर्व राजाले पहिलो त फर्स्ट स्टेप हामी जनतालाई चित्त बुझाउनलाई र हामीलाई पनि तपाईँकै अभियानमा लाग्न, यदि हामी मुड चल्यो भने तपाईँको अभियानमा पनि लाग्न सक्छौँ, तर हामीलाई क्लियर हुनु पर्यो पूर्व राजाले कि त्यो अस्तिकै विज्ञप्तिमा पनि आएको भए हुन्थ्यो कि मैले जनताको नासो जनतालाई छोडेको हो, सात दलको मार्गचित्र बमोजिम देश अगाडि बढोस् भनेर सम्बोधन गरेको हो, प्रतिनिधि सभा पुनर्स्थापना गरेको हो, तर मैले जुन जुन दलहरूलाई यो जिम्मेवारी दिएँ उनीहरूले देशलाई भड्कालोमा झाके। त्यसैले राजनीतिक दलहरूसँग भएको मेरो भद्र सहमति सहजै नारायणहिटी छोडेर नागार्जुन जाने अथवा प्रतिनिधि सभा पुनर्स्थापना गरिदिने जुन भद्र सहमति थियो त्यसलाई दलहरूले तोडे, राजतन्त्रै समाप्त गरे, गणतन्त्र ल्याए। हुँदा हुँदा मलाई पनि नारायणहिटी दरबार छोड्न बाध्य पारे। त्यसप्रति मेरो विमति छ, त्यो मेरो चाहना होइन। यो देशमा राजतन्त्र चाहिन्छ, यो देशमा राजतन्त्रको पुनर्स्थापना हुनै पर्छ भनेर राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई एन्डोर्स गर्ने, एक्सपोज गर्ने, अगाडि सार्ने, राजतन्त्र पुनर्स्थापनाको झन्डा बुलन्द गर्ने काम, पहिलो काम उसैले गर्नुपर्छ जो अस्तिसम्म राजा थियो। पूर्व राजाले म यो पूर्व राजाको सम्मानप्रति पनि सहमत छैन, पूर्व राजा भनेको मलाई मन पर्दैन, म पूर्व राजा होइन, अहिले पनि राजै हुँ, भलै विभिन्न तिक्रम गरेर मलाई यहाँबाट खेदिएको होस् किन नहोस्, म अहिले पनि राजै हुँ भनेर खुलेआम रूपमा घोषणा गर्नु पर्यो। त्यसपछि बल्ल अस्तिको सम्बोधन, अस्तिको पाराको सम्बोधन जायज मान्न सकिन्छ। त्यसपछि चाहिँ राजाकै स्टाइलले हुन्छ नि, रमा सिंहजीले पूर्व राजा ज्ञानेन्द्रलाई पूर्व राजा भन्नुहुन्न, श्रीपाद महाराज धीराज सरकार की जय भन्नुहुन्छ, त्यो जायज छ, हो, ठिक छ। जीवराम भण्डारीजी मेरो मित्रले पनि भन्नुहुन्छ श्रीपाद महाराज धीराज हो उहाँ। भास्कर राजकर्णिकारदेखि लिएर मेरा पत्रकार साथीहरू सबैले, स्वागत नेपालदेखि लिएर सबैले उहाँलाई राजै भन्नुहुन्छ, श्रीपाद महाराज धीराजै भन्नुहुन्छ। र हजारौं नेपालीले तपाईँलाई अहिले पनि राजै मान्छन्, पूर्व राजा मान्दै मान्दैन। यहाँसम्म कि डाक्टर शेखर कोइराला जस्तो नेपाली काङ्ग्रेसको सभापतिको उम्मेद्वार र नेता, अब भावी क्यान्डिडेट डाक्टर शेखर कोइरालाले पनि उहाँ पूर्व राजा त होइन नि त, एकचोटि राजा भइसकेपछि त्यो सधैँको लागि राजा हो भनेर घुमाउरो पाराले तपाईँलाई अहिले पनि काङ्ग्रेसको एउटा तब्काले राजै मानिरहेको छ। यसले के अर्थ राख्छ? पहिला त तपाईँ आफैले हो म अहिले पनि राजै हुँ भनेर भन्न सक्नु पर्यो नि त, भन्नु पर्यो के म अहिले पनि राजै हुँ, म पूर्व राजा स्वीकार्दिनँ, त्यसैले यो सम्बोधन मैले राजाकै हैसियतले गरेको हुँ भनेर भन्ने साहसका साथ त्यो सम्बोधन गरिएको भए त्यसको एउटा अर्थ हुन्थ्यो। ओहो, एटलिस्ट जस्तो मैले कुसुम बिन्दासले मैले आफूलाई बिन्दास भनिरहेको छु नि त, कसैले मलाई उदास देख्न सक्छ, कसैले मलाई घटिया देख्न सक्छ, विरही देख्न सक्छ, वियोगी देख्न सक्छ, कसैले मलाई कारुणिक देख्न सक्छ, तर मैले आफूलाई भनेको छु म बिन्दास हुँ, सगर्व भन्छु नि म बिन्दास हुँ। र मैले त अस्ति पनि आफूले भने, मैले बिन्दास is king, बिन्दास नै राजा हो भनेर मैले आफूलाई भनिरहेको छु नि त। त्यसै गरी तपाईँले पनि यो देशमा राजतन्त्र ढलेकै छैन, यो औपचारिक कर्मकाण्ड मात्रै हो, जेन्युनली आधिकारिक रूपमा सार्वभौम रूपमा राजतन्त्र अहिले पनि जीवित छ र म नै राजा हुँ भनेर त्यहाँबाट सुरु गर्नु पर्यो क्या सम्बोधन। त्यसपछि अस्तिको सम्बोधन चाहिँ पुरा राजसी पाराले प्यारा देशवासीहरू श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् भनेर भन्ने आधार प्राप्त हुन्छ। त्यो पनि तपाईँले गर्नु भएन। अब एउटा व्यक्ति मोटो घाटो एउटा व्यक्ति हामीले जमानादेखि चिन्दै आएको, ढाका टोपी लगाएको, चट्ट परेको, चिटिक्क परेको एउटा व्यक्तिले आएर चट्ट राम्रो क्यामेराले खिचेर प्यारा देशवासीहरू भनेर सम्बोधन गरेका छ, देशको एकदम सर्वाङ्गीण हित र विकासको कुरा गरेका छ, तर कुन हैसियतले यो कुरा गरिरहेको छ भन्ने चाहिँ क्लियर भएन क्या। मैले खोज्न खोजेँ नागरिकको हैसियतले भनेको हो भने त्यही हिसाबले भन्नु पर्यो, नागरिकको हैसियतले भन्नु पर्यो। पूर्व राजाको हैसियतले हो भने त धेरै उत्तम। मैले त भनेकै त्यही हो, पूर्व राजाको हैसियतले उहाँले टेलिभिजनमा अन्तर्वार्ता दिने, सम्बोधन गर्ने, भाषण गर्ने, ल पूर्व राजाको सम्बोधन पाइन्छ, पूर्व राजाको आज सम्बोधन छ भनेपछि पूर्व राजाको सम्बोधन, पूर्व प्रधानमन्त्रीको सम्बोधन भने जस्तो पूर्व राजाको, पूर्व राष्ट्रपति रामवरण यादवको आज सम्बोधन छ, कस्तो मजाले पूर्व राष्ट्रपतिको हैसियतले, त्यस्तै पूर्व राजाको हैसियतले, पूर्व राजाको हैसियतले आज होइन फलानु अनावरण गरिबक्स्यो, कति राम्रो सुनिन्छ नि। त्यो पनि उहाँले पहिचान दिनु भएन। अव्यक्त रूपमा, अमूर्त रूपमा उहाँले म राजै हुँ भन्ने ढङ्गले सम्बोधन त गर्नुभयो, तर म अहिले पनि राजै हुँ भन्ने डिक्लेयर गर्ने साहस पनि देखाउनु भयो। भनेपछि पहिला त उहाँको सम्बोधन गर्दाखेरि उहाँको पात्रताको पहिचानमै सङ्कट भयो के, कसको सम्बोधन हो त्यो? म त भन्छु पूर्व राजाको सम्बोधन हो, तर स्वयं पूर्व राजा र राजावादीहरू त्यो मान्न तयार छैन। म त भन्छु एउटा नागरिकको, म जस्तै नागरिकले बोल्न पाउँछ, बोलेको हो, त्यो पनि मान्न तयार छैन।
अरू कुरा छोडिदिउँ, जसरी मैले भन्छु नि, म एउटा पत्रकारको नाताले बोलिरहेको छु अथवा लेखकको नाताले, उहाँले पनि एउटा करुण हृदय भएको द्रवीभूत हुने एउटा गीतकार जी शाहको नाताले बोलेको हो भन्दा पनि हुन्छ। गीतकारले पनि देशवासीको नाममा सम्बोधन दिन पाइन्छ, गीतै लेखेर पाइन्छ। जस्तो अस्ति तपाईँले लेखेको गीत कति राम्रो थियो, मैले सेयरै गरेँ होइन, कस्तो आशावादी, ओहो मैले सेयर गरेकोमा फेरि स्वागत नेपालजीले पनि लाइक गर्नु भएको छ है त्यो गीतमा, भनेपछि मैले कति राम्रो सकारात्मक भाव जगाउने होइन, कति राम्रो गीत छ नि, हो त्यो गीतकारको नाताले हो कि त्यो पनि खुलेन। त्यस कारणले पहिलो कुरा त पात्रतामै सङ्कट आयो। कुन रूपमा अहिले हाम्रो नेपाली समाजमा, नेपाली राजनीतिमा पूर्व राजाको उपस्थिति भइरहेको छ, प्रेजेन्स कुन रूपमा भइरहेको छ के? राजाकै रूपमा भइरहेको छ भने ठिक छ, राजेशी ठाँटकै साथ आउनुहोस्, भाषा शैली पनि त्यस्तै अपनाउनुहोस्, तर क्लियर हुनु पर्यो। मैले भनौँ आपत्ति होइन, स्पष्टताको माग हो। पारदर्शिताको जमानामा पूर्व राजा अहिले कुन भूमिकाको साथ हाम्रो माझ प्रकट भइराख्नु भएको छ, यो अभिव्यक्ति स्वतन्त्रताको युगमा भिडियोको साथ तपाईँले देशवासीका नाममा सम्बोधन दिइराख्नु भएको छ, त्यसको कुन आधारमा हामीले मूल्याङ्कन गर्ने, कसको सम्बोधन भनेर हामीले विश्लेषण गर्ने? विश्लेषण हुन्छ नि त। एउटा सांसदले केही बोल्यो भने हामीले यो सांसदले बोलेको कुरा संसदमा पनि उठ्छ, यो कुरा विधि विधानमा यसले प्रभाव पार्छ भनेर हामीले जसरी बुझेर एनालिसिस गर्छौँ। प्रधानमन्त्रीले केही बहालवाला प्रधानमन्त्रीले केही कुरा बोल्यो, केपी शर्मा ओलीजीले केही कुरा बोल्नुभयो भने त्यसको सकारात्मक र नकारात्मक प्रभाव कसरी हामीमा पर्छ भने he is prime minister. प्रचण्डले केही कुरा बोल्नु भने ऊ माओवादी केन्द्रको अध्यक्ष हो, माओवादी केन्द्रको अध्यक्षको नाताले बोलिरहेको छ, त्यसको जनतामा, सरकारमा, राजनीतिमा पर्ने प्रभावको एउटा अर्थ र औचित्य हुन्छ। पूर्व राजाको मन्तव्यको प्रभाव, असर र औचित्यको धरातल के हो? कसलाई सुनाएको त्यो कुरा? सबभन्दा ठुलो कुरा कसले सुन्ने त्यो कुरा? माग राखेको हो कि पाठ पढाएको हो कि उपदेश छाँटेको हो कि मैले जस्तै बिटक दिएको हो? कूटनीतिक सन्तुलन र आर्थिक समृद्धिका कुरा गरिबक्सेको छ पूर्व राजाले। राम्रो कुरो गर्न त मजा आइहाल्छ नि, सकारात्मक कुरा गर्न, पपुलिजम कुरा गर्न, पपुलिस्ट कुरा गर्नलाई कुन ठुलो कुरो भयो? क्यामेराको भिडियो अगाडि छ, माइक अगाडि छ, कुराले त के गरेको छ र यो देशमा? त्यत्रो 2/3 बहुमतधारी प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको सरकारको पालामा अगाडि सारेको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा त रद्दीको टोकरीमा मिल्किएर अहिले व्यवहारिसै भएको छ यो देशमा। समृद्ध नेपालको नारा फलाक्दैमा केही हुने छैन यहाँ, जबसम्म शासकीय चरित्र र संस्कार बदलिँदैन, जबसम्म जनपक्षीय राजनीति प्रारम्भ हुँदैन, तबसम्म समृद्धिका लप्पाजी हाँकेर केही हुँदैन भन्ने कुरा केपी ओलीजीले साबित गरिरहेको सन्दर्भमा न सांसद, न मन्त्री, न प्रधानमन्त्री, कुनै राजकीय हैसियत नभएको, सत्तामा प्रभाव पार्न सक्ने कुनै तपाईँको वैधानिक धरातल नभएको हाम्रा पूर्व राजाले आर्थिक समृद्धिको दुहाई दिएर कसले सुन्ने? राम्रो कुरा हो, हाम्रो चाहना हो, तर त्यसको प्रभावको धरातल चाहियो नि। तपाईँले भनेको कुराको असर पर्ने धरातल। जस्तो मानौ तपाईँले एउटा पार्टी खोल्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा नयाँ पार्टी खोल्नुभयो र त्यो पार्टीको अध्यक्ष तपाईँ हुनुभयो भने तपाईँले जुन सम्बोधनमा उठाएका कुराहरू छन् त्यो राजनीतिक कार्यक्रमको रूपमा, दस्तावेजको रूपमा, घोषणाको रूपमा, ल मेरो पार्टीलाई जिताउनु भयो भने, बहुमत दिलाउनु भयो भने म पृथ्वीपथ पनि लागू गर्छु, स्वदेशमै फर्क, स्वदेश नै स्वर्ग भनेर पनि म चरितार्थ गर्छु, कूटनीतिक सन्तुलन पनि कायम गर्छु, आर्थिक समृद्धि पनि ल्याउँछु, भ्रष्टाचार नियन्त्रण पनि गर्छु, देशलाई आर्थिक समृद्धिको उचाइमा पुर्याउँछु। त्यसैले हे जनता हो, मेरो साथमा आउनुस् भनेर माग गर्नको लागि अति उत्तम कुराहरू हुन् अस्ति राजा पूर्व राजाले अगाडि सारेका कुराहरू। पृथ्वीपथ एउटा अवधारणा हो, बडा राइट पोइन्टमा आउनु भएको छ पूर्व राजा। तर त्यो पृथ्वीपथ कसले लागू गर्ने, कसरी लागू गर्ने? 65-63 को आन्दोलनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू पनि प्रचण्ड पथमा अगाडि सरेका छन्। त्यत्रो जनयुद्ध भयो, राजतन्त्रै समाप्त भयो, देश प्रचण्ड पथमा अगाडि बढ्यो, समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्रको यहाँ फस्टाइरहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढिरहेको छ। यो सबै करिब करिब प्रचण्ड पथको जबरजस्त धक्का र क्रमभङ्गको कारण भइरहेको छ। अब यो प्रचण्ड पथलाई उल्टाएर यो देशलाई पृथ्वी पथतिर लैजाने कुनै सामर्थ्य, कुनै ल्याकत, कुनै वैचारिक धरातल, कुनै सङ्गठन, कुनै लिडरसिप छ भन्दा छैन। भन्न त मजा आइहाल्छ यी राम्रा कुरा गर्नलाई। ओहो, केपी ओलीजी पनि त्यही हो, बडा मिठो मिठो पपुलिस्ट कुरा गर्नुहुन्छ। रवि लामिछानेजी पनि त्यसै गरेर आएको हो। सबै यहाँ चाहिँ पपुलिजम पोलिटिक्सको, सब पपुलिजम पोलिटिक्सको पछि लागेको छ। जसरी केपी ओलीले समृद्ध नेपाल सुखी नेपाली भन्दै केरुङबाट रेल ल्याउने भन्दै घर घरमा ग्यास है, हावाबाटै बिजुली, ओहो अनेक फन्डा गरे। केरुङबाट आएको रेल त पोखरा नजाने कुरै छैन, बेनी त स्टेसनै भयो भनेर पनि भने। त्यही गफाडीको लाइनमा नेपालका धरातलीय यथार्थहरूलाई नबुझिकन यो देशका आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, धार्मिक, जातीय अन्तर सम्बन्धहरूको, अन्तर्विरोधहरूको मिहिन ढङ्गले नकेलाइकन सतही रूपमा कसलाई के भनिदिँदा ठिक लाग्छ, जनतालाई के भनिदिँदा ठिक लाग्छ, के चिज फालिदिँदाखेरि जनता हुरुक्क हुन्छन्, ठिक भन्यो भने थपडी बजाउँछन् भन्ने एउटा पपुलिजम पोलिटिक्सको एउटा धरातलमा उभिएर जसरी केपी ओलीले नेपाली जनताको बुद्धि भुटे, जसरी रवि लामिछानेले सिधा कुरा जनतासँग हुँदै पछिसम्म नो not again भन्दै जनताको बुद्धि भुटे र अहिले पनि भुटिरहेका छन्, जसरी केही पपुलिस्ट नेताहरू जनताको बुद्धि फुटिरहेका छन्, त्यही कोटीमा पूर्व राजाले पनि जनताको कानले सुन्दाखेरि बडा सुन्दर लाग्ने, आनन्द लाग्ने, आहा क्या ठिक कुरा भन्यो यार, ओहो मनकै कुरा भन्यो भन्ने लाग्ने लोक रिझाइ राजनीतिमा आधारित लफ्फाजी पूर्व राजाको सम्बोधनमा सुनिनु बाहेक त्यसको प्रभाव असरको धरातल कतै देखिँदैन। कसले सुन्छ त्यो पहिला कुरा, कसलाई सुनाएको त्यो, उहाँको कुरा कसले सुनिदिने के? यहाँ कुरा त्यहाँ आउँछ। एउटा सांसदले बोल्यो भने त पार्लियामेन्टमा सुनिन्छ, त्यो सभामुखले सुन्नुपर्छ। सम्मानीय सभामुख महोदय भनेपछि त्यहाँ रेकर्ड हुन्छ संसदमा बोलेको कुरा भन्ने, त्यो एउटा लेजिटिमेसी हुन्छ, त्यसको एउटा स्वामित्व हुन्छ त्यो बोलेको। एउटा पत्रकारले बोल्यो भने त्यसको एउटा तरङ्ग हुन्छ, त्यसको अर्थ हुन्छ। एउटा जर्नलिस्टले बोल्यो है भनेर, एउटा वकिलले बोल्यो, एउटा गीतकारले बोल्यो, कविले बोल्यो, नागरिकले बोल्यो भने पनि त्यसको केही अर्थ हुन्छ। जुन अहिले माइतीघर मण्डलामा उभिएर बोलिरहेका छन् ठुल्ठुलो स्वरमा, सहकारी पीडितहरू आन्दोलित भइरहेका छन्, मिटर ब्याज पीडितहरू आन्दोलित भइरहेका छन्, शिक्षकहरू आन्दोलित भइरहेका छन्, सबै जनता आन्दोलित भइरहेका छन् र उनीहरूको आवाजको एउटा अर्थ छ, उनीहरूको अभिव्यक्तिको एउटा अर्थ छ, उनीहरूको अभिव्यक्तिको एउटा तादात्म्य छ हाम्रो शासन व्यवस्थासँग। त्यो कसै न कसैले सुन्नुपर्छ त्यो आवाज, एउटा नागरिकले उठाएको आवाज सुन्नुपर्छ राज्य सत्ताले।
एउटा पत्रकारले उठाएको आवाज सुन्नुपर्छ सम्बन्धित पक्षले। तर जी शाहले उठाएको आवाज कसले सुन्ने? त्यो कसलाई सुनाएको हो? सम्बोधन कसलाई गरेको हो? देशवासीको नाममा सम्बोधन भनेर देशवासीले भोग्दै आएका समस्याहरूलाई चाहिँ रिपिट गरेर पूर्व राजाले त्यसको निकास के त? पृथ्वी पथमा कसरी लाने त नेपाललाई? के आन्दोलन गर्नु पर्यो कि चुनावबाट आफ्नो वर्चस्व कायम गर्नु पर्यो? दुईटा बाहेक अरू उपाय छैन। हठात बङ्गलादेशको जस्तो विद्रोह, हठात सैनिक का खयाली पुलाउ कसैले नखाए हुन्छ। यो देशमा शासन सत्ता परिवर्तन, शासनको रिजिम परिवर्तन, प्रचण्ड पथबाट मुलुकलाई पृथ्वी पथतिर लैजाने धृष्टताको निराकरण, त्यो साहस गर्ने भनेको या त आम निर्वाचनबाट 2/3 बहुमत ल्याएर प्रचण्ड पथबाट यो देशलाई पृथ्वी पथतिर लैजाऊ, या ठुलो भयङ्कर आन्दोलन गरौँ। जसरी 62-63 सालमा महान आन्दोलन भयो र राजतन्त्र ढल्यो, त्यस्तै आन्दोलन राजावादीहरूले गर्न पर्यो। तर राजावादीहरूसँग त्यत्रो आन्दोलन गर्न सक्ने ल्याकत रहेनछ भन्ने कुरा दुईटा प्रदर्शनबाट स्पष्ट भयो। एउटा तिनकुनेको चैत्र 15 गतेको प्रदर्शन, जहाँ चाहिँ जुन प्रदर्शन चाहिँ तोडफोड र अराजकता र आगजनीमा परिणत भयो, राजनीतिक झुन्डहरूको एउटा लुटेराहरूको ग्याङमा परिणत भयो, ती फ्युज भयो। राजावादी राप्रपाहरूको आमसभा शालीन शान्त संयमित भए पनि त्यहाँ उपस्थित जनसमुदायहरूको भोल्युम हेर्दाखेरि राप्रपाको आकार जत्रो छ। नेपालमा राजावादीहरूको आकार पनि त्यत्रै हो र नेपालमा राजतन्त्र चाहने मानिसहरूको जनमतको आकार पनि त्यत्रै हो भन्ने कुराको मोटामोटी आकलन स्पष्ट भइसकेको हुँदा अहिले जारी रहेको कसैलाई मन परे पनि नपरे पनि, रुचाए पनि नरुचाए पनि 12 बुँदे समझदारीदेखि आजसम्मको यात्रा भनेको प्रचण्ड पथले निर्धारण गरेको यात्रा हो। त्यो काङ्ग्रेसलाई मन परोस् नपरोस्, एमालेलाई मन परोस् नपरोस्, बाध्यतावश घिसारिएर आउन परोस् नपरोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको जुन अहिलेको निरन्तरता छ यो भनेको प्रचण्ड पथ नै हो र यो प्रचण्ड पथलाई मोड्नुपर्छ भनेर एटलिस्ट पूर्व राजा ज्ञानेन्द्रले पृथ्वीपथ भनेर नयाँ बहस सिर्जना गर्नुभएको छ। जुन बहस सिर्जना गर्ने आँट र ल्याकत न त काङ्ग्रेसले देखाउन सकेको थियो न त एमाले देखाउन सकेको थियो। प्रचण्ड पथलाई चुनौती दिने यदि वैचारिक अलिकति भए पनि एउटा आधार भनेको पृथ्वीपथ नै हो। र यसरी हेर्दाखेरि, इतिहासलाई यसरी विश्लेषण गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्रले राजनीतिक विश्लेषणको कसीमा एउटा कुरा चाहिँ इमान्दारितापूर्वक एक्सपोज गरिदिनु भयो कि यो देशमा राजनीतिको एउटा धारा भनेको पृथ्वीनारायण शाहको धारा हो, जसले भौगोलिक एकीकरण त गर्यो यो देशमा, तर भावनात्मक एकीकरण गरेन। सबै जाति जनजातिहरूलाई मिलाएर समान सहभागितामूलक लोकतन्त्र राज्यको मूलधारमा सबै जातिलाई मिलाउने, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीको रूपमा लग्न सकेन। त्यो एउटा नलाने र केन्द्रीकृत शासन व्यवस्था र प्रचण्ड प्रतापी भूपति अर्थात् भूमिका मालिक अर्थात् सामन्तवादी शासकलाई नै केन्द्रमा राखेर सञ्चालन गरिने एउटा पृथ्वीनारायण शाहले सुरु गरेको एउटा शासन व्यवस्था र पद्धतिको एउटा धार र अर्कोतिर एकैचोटि कमरेड प्रचण्डको नेतृत्वमा भएको जनयुद्धले स्थापित गरेको समावेशी सहभागितामूलक समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको तपाईँको धार, अग्रगामी धार। भनेपछि नेपालको राजनीतिमा दुईटा डक्ट्रिन चाहिँ क्लियर भयो, एउटा पृथ्वीपथ, एउटा प्रचण्ड पथ। अब यो देश पृथ्वी पथतिर जाने सम्भावना छैन, आधुनिकतातिर अगाडि बढिसक्यो भनेपछि निर्विवाद रूपमा यो देश प्रचण्ड पथमै अगाडि बढिरहनेछ।
र पृथ्वीनारायण शाहपछि यो देशमा राजनीतिक रूपमा डक्ट्रिन चेन्ज गरेर, रिजिम चेन्ज गरेर नयाँ ढङ्गले नयाँ नेपाल निर्माण गर्ने ऐतिहासिक पात्रको रूपमा यदि कोही आयो जनस्तरबाट भने त्यो चाहिँ प्रचण्ड नै हो भन्ने कुरालाई पूर्व राजाको अस्तिको सम्बोधनले इन्डोर्स गर्यो भनौँ, स्थापित गरिदियो कि अहिलेको व्यवस्था जसले जसुकै व्याख्या विश्लेषण गरे पनि अहिलेको व्यवस्था भनेको प्रचण्ड पथको व्यवस्था हो। पूर्व राजाले यसबाट हुँदैन, प्रचण्ड पथबाट हुँदैन, हामी पृथ्वी पथतिर जानुपर्छ भनेर एउटा नयाँ बहस छेड्नुभयो। यसको अर्थ बीचका ऐरे गैरे नत्तु खैरे राजनीतिक दलका नेताहरू, गणहरू, विचारहरूको अब यहाँ कुनै काउन्टिङ भएन, गणना भएन। अब सिधै या त हामी पूर्व राजा ज्ञानेन्द्रले भने जस्तै पृथ्वी पथतिर जान पर्यो या प्रचण्ड पथतिरै अगाडि बढेर संविधानको अग्रगामी संशोधन गर्दै जनजाति, दलित, मुस्लिम, महिला सबै पिछडिएका वर्गहरूको पनि अझै पावरफुल बनाउँदै संविधानलाई अझै अग्रगामी बनाउँदै देशको विकासमा सबै समुदायलाई सहभागी गराएर देशलाई आर्थिक समृद्धितिर अगाडि बढाउने एउटा प्रचण्ड पथको लाइन छ, एउटा पश्चगामी लाइन छ, प्रतिगामी लाइन छ, पुनरुत्थानवादी लाइन छ, पृथ्वी पथ। त्यसैले पूर्व राजा ज्ञानेन्द्रले पृथ्वी पथ भन्ने शब्द उच्चारण गरेर एउटा राजनीतिक क्लियर गरिदिनु हो यो देशमा के हो त भनेर। त्यसैले मलाई जहाँसम्म लाग्छ एउटा ध्रुवमा प्रचण्ड, अर्को ध्रुवमा पृथ्वीनारायण शाह दिवंगत उहाँको डक्ट्रिन छ। अब पृथ्वीनारायण शाहको दिव्य उपदेश पढेर शासन गर्ने कि यो देशमा प्रचण्डको नेतृत्वमा भएको जनआन्दोलनबाट, जनयुद्धबाट निर्माण भएको संविधान सभा र यो संविधान सभाले निर्माण गरेको अहिलेको सङ्घीय लोकतान्त्रिक संविधानलाई आधार मानेर देशलाई अगाडि बढाउने, पृथ्वीनारायण शाहको दिव्य उपदेशको आधारमा देशलाई अगाडि बढाउने कि प्रचण्डको ले आर्जेको संविधानको बलमा यो देशलाई अगाडि बढाउने भन्ने कुरा नै मुख्य कुरा हो भन्ने कुरा चाहिँ पूर्व राजाको सम्बोधनको एउटा स्पष्ट कुरा चाहिँ यो हो। उहाँले एउटा पोलिटिकल एउटा बहस चाहिँ छेडिदिनु पर्यो, पृथ्वी पथ कि प्रचण्ड पथ, बास। अरू कुरा केही यहाँ चाहिँ कोही कसैले ताउर माउर गर्नु जरुरी छैन, कोही यहाँ चाहिँ ठुल्ठुला कुरा गर्नु छैन भनेर पनि मलाई जहाँसम्म लाग्छ त्यो प्रचण्ड के अरे ज्ञानेन्द्रले पनि एउटा राजनीतिक रूपमा चाहिँ मेरो प्रतिद्वन्द्विता भनेको चाहिँ प्रचण्डसँगै हो, अरू आउरे बाउरेहरू छन् यी त हिजो अस्ति दाम राखेर ढोन आएकै हुन्, प्रतिगमन आधा सचिव भनेर मसँग मन्त्री खान आएकै हुन् नि, संवैधानिक राजतन्त्र भनेर राजा मानेकै हुन् यिनीहरू। यिनीहरूसँग मेरो कुनै प्रतिस्पर्धा छैन। मेरो लागि मेरो वैचारिक आइडियोलोजिकल राज संस्थाको दर्शनको आधारमा पनि शक्ति स्वामित्वको रूपमा पनि मलाई हटाउने पनि यही प्रचण्ड हो, मेरो अबको प्रतिस्पर्धा पनि यिनै प्रचण्ड हुन्। त्यसैले मैले प्रचण्ड पथलाई काउन्टर दिनलाई पृथ्वी पथ अघि सारेको हुँ भन्ने खालको घुमाउरो एउटा म्यासेज चाहिँ पूर्व राजाले जुन दिनुभयो त्यो चाहिँ हामी जस्तो राजनीतिक विश्लेषकहरूले बुझ्न चाहिँ सजिलो भयो। अब निर्णय तपाईँहरूको हातमा छ कि प्रचण्ड पथ रोज्ने कि पृथ्वी पथ। यति भन्दै पूर्व राजाप्रति मबाट कुनै केही अप्रितम शब्दहरू उच्चारण भएको रहेछ भने मलाई क्षमा दिनुहोला। पूर्व राजाको सुस्वास्थ्य, दीर्घायु र पूर्व राजाका पुत्र पूर्व युवराज पारस शाह र तपाईँको समग्र परिवारको कुशल मङ्गल, सुख शान्ति, दीर्घायुको कामना गर्दछु र गाथमा आराम होस्। तर तपाईँको सम्बोधनबाट उत्पन्न भएको तरङ्गमा म पनि अलिकति तरङ्गित भएँ होला, क्षमा चाहन्छु। र यति भन्दै आजको बिग टक यही टुङ्ग्याउँछु। नमस्कार।